So hello students, welcome to your channel Sajilo Chemistry. आज हामीहरूले मोल कन्सेप्टको बारेमा पढ्छौँ, which is very very important in the chemistry. पुरै फिजिकल केमिस्ट्रीभरिमा यो मोल कन्सेप्ट धेरै नै इम्पोर्टेन्ट छ अनि हजुरहरूलाई म एकदम सजिलो पारामा यो सिकाउँछु यो मोल कन्सेप्ट पुरै है त। यहाँ एउटा टर्म छ एलिमेन्ट्री पार्टिकल्स, हेर्नु त। यो एलिमेन्ट्री पार्टिकल्समा के के पढ्न सक्छ त भन्दाखेरि आयन्स पढ्न सक्छ, मोलिकुल्स पढ्न सक्छ, एटम्स पढ्न सक्छ, या जे पनि मैले पछाडि जे पनि लेखेको छु नि, it means that is elementary particles भनेर बुझ्दा पनि हुन्छ है त। अनि यो यति कुराको चाहिँ हजुरहरूले स्क्रिनसट चाहिँ लिइराख्नु है त। अनेक अनेक थरी बुकमा अनेक अनेक डेफिनेसन्सहरू छ, तर हजुरहरूलाई यति यो प्रिफर गर्दा पनि हुन्छ है त। अब यहाँ हेर्नु त, एउटा कुरा हाइलाइट गरेको छु मैले, 1 mole is equal to 6.022 into 10 power 23 elementary particles भनेर। यो भनेको एभागाड्रोस नम्बर हो है त। जस्तै कि हामीहरूले यसलाई एलिमेन्ट्री पार्टिकल्स नलेखेर 1 mole is equal to 6.02 into 10 power 23, that is Avogadro's नम्बरलाई जे पनि लेख्न सक्छौँ क्या, जे पनि। यो भनेको जे पनि हुनसक्छ है त। क्वेसन्समा जे पनि आयो भने पनि यो भनेको जस्तै कि इक्जाम्पल लिने हो भने इक्जाम्पलमा हुनसक्छ पार्टिकल्स हुनसक्छ, हो किन, पार्टिकल्स हुनसक्छ, प्रोटोन्स हुनसक्छ, मोलिकुल्स हुनसक्छ, आयन्स हुनसक्छ, राइस हुनसक्छ, ग्रेन्स हुनसक्छ, हो किन, जे पनि के। सो यति कुरा चाहिँ नि हजुरहरूलाई स्क्रिनसट लिइराख्नु है त। अब यहाँ हेर्नुहोस् त स्टुडेन्ट्स, यहाँ मैले सिम्बल भनेर लेखेको छु। अब मोलको सिम्बल चाहिँ के हुन्छ त भन्दाखेरि एमओएल हुन्छ। कुनै पनि न्युमेरिकल यदि हामीहरूले सोल्भ गर्छौँ अनि त्यसमा मोल निकाल्छौँ भने त्यसको लास्टमा युनिट के लेख्ने त, युनिट केही नलेखे नि हुन्छ, अनि इफ लेख्न मन लाग्यो भने एमओएल भनेर लेखिदिँदा हुन्छ है त। अब स्टुडेन्ट्स, यो कन्भर्जन एकदम नै इम्पोर्टेन्ट छ मोल कन्सेप्ट्सको लागि। सो यसलाई स्क्रिनसट लिएर राख्नु, यसलाई हामीले पछि पछि न्युमेरिकलमा युज गर्छौँ। अनि यसमा जुन ब्राकेटमा मैले कुराहरू लेखेको छु नि, भोल्युमभित्र, प्रेसरभित्र, टेम्परेचरभित्र, मासभित्र, यो भनेको चाहिँ हामीले न्युमेरिकलमा युज गर्ने युनिटहरू हो। भोल्युमलाई जहिले लिटरमा राख्ने, प्रेसरलाई जहिले एटिएममा राख्ने, टेम्परेचरलाई केल्भिनमा, मासलाई ग्राममा। अब चाहिँ हामी न्युमेरिकल्सहरूको लागि चाहिँ फर्मुलाहरू हेर्छौँ है त। सो यो चाहिँ हाम्रो फर्मुलाहरू हो, यसलाई म बुझाइदिन्छु होइन। नम्बर अफ मोललाई नै वेटको टर्ममा हेर्ने हो भने, नम्बर अफ मोललाई वेटको टर्ममा हेर्ने हो भने weight in gram by molecular weight हुन्छ या एटोमिक वेट एउटा एटम्सको लागि छ भने, होइन भने नम्बर अफ जे पनि, यो जे पनिमा पार्टिकल्स आउन सक्छ। अघि जुन हामीले एलिमेन्ट्री पार्टिकल्स पढेको थियो, एटम्सहरू, आयन्सहरू, मोल्सहरू, मोलिकुल्सहरू जे पनि हुनसक्छ होइन। नम्बर्स अफ जे पनि बाई एनए हुन्छ। एनए भनेको हाम्रो एभागाड्रोज नम्बर हो, अघि मैले भने यो एभागाड्रोज नम्बर एनएको भ्यालु यति हुन्छ। अनि भोल्युमको टर्ममा हेर्नु भने volume gas in litre is equal to यति हुन्छ। अनि लिटर नभएर एमएल भइदियो भने के हुन्छ त, यो 22.4को ठाउँमा तल 22400 भइदिन्छ है त। अब त्यो भए लिटरलाई कि त सबभन्दा बेस्ट त लिटरमै चेन्ज गरेर बनाएको राम्रो हो। अब नम्बर अफ मोलिक्युल सोध्यो भने number of moles into Avogadro's number हुन्छ। अनि नम्बर अफ एटम्स भनेको यही नम्बर अफ मोलिक्युल्सकै फर्मुला, नम्बर अफ इलेक्ट्रोन्स भने पनि यही नम्बर अफ मोलिक्युल्सकै फर्मुला सुरुमा। त्यसपछि एटम्स छ भने atoms present in a molecule, electrons छ भने electrons present in a molecule, atoms or ions है त। अनि कुनै कुनै मोलहरूको सानो सानो सानोतिनो न्युमेरिकलहरूमा चाहिँ डेन्सिटीको टर्ममा नै दिएको हुन्छ, जसबाट हामीहरूले मास निकाल्नु पर्ने हुन्छ कि त भोल्युम निकाल्नु पर्ने हुन्छ। कहिले मास दिन्छ, डेन्सिटी दिन्छ, भोल्युम दिएको हुँदैन, भोल्युम दिन्छ, कहिलेकाहीँ भोल्युम दिएको हुँदैन, कहिलेकाहीँ मास दिएको हुँदैन, डेन्सिटी र भोल्युम पनि दिएको हुन्छ। त्यो टर्म्सको लागि चाहिँ यसको पनि बचेको फर्मुला भयो। अनि 1 एएमयु भनेको यति हुन्छ भनेर हामीहरूले 1 बाई एनए हुन्छ, 1 बाई एभागाड्रोज नम्बर, त्यो भनेको चाहिँ exactly equal to mass of proton हो। अब यही फर्मुलाको युज गरेर हामीहरूले न्युमेरिकल्सहरू बनाउँछौँ है त। सो म केही आफूले नै केही केही ऱ्यान्डम क्वेसन्सहरू बनाएर राखिदिरहेको छु, सो त्यही नै ट्राई गरौँ न त है। क्वेसन्स अन मोल कन्सेप्ट, के भयो, क्वेसन्स अन मोल कन्सेप्ट है त। ल सुरुमा हामीहरूले त्यो नम्बर अफ जे पनि वालाको टर्ममा थियो नि, यो वाला नम्बर अफ जे पनि, यसको टर्मको फर्मुलाहरू बनाउँ न है त। फर्मुला भन्छु, न्युमेरिकलहरू बनाउँ न, यो फर्मुला लाग्ने न्युमेरिकलहरू। ल फर्स्ट क्वेसन मैले राखिदिरहेको छु, 0.5 एटम अफ सोडियम भनेर है त। सो यो एटम र अफ कहाँ कहाँ गयो भयो। सो यसको सल्युसन हेर्ने हो भने के हुन्छ त, हामीले नम्बर अफ मोलको फर्मुला के हुन्छ, number of mole is equal to नम्बर अफ जे पनि, त जे पनिको ठाउँमा के छ त? यो छ नम्बर अफ यति atom by Avogadro's number. So यसलाई लेख्ने हो भने 0.5 by Avogadro's number 6.023 into 10 to the power 23, यो भनेको 8.30 into 10 to the power minus 25 mole भनेर लेखिदिँदा नि हुन्छ, नलेखे पनि हुन्छ एन्सर है त। त्यसै गरी अर्को नम्बर हेर्ने हो भने 5 मलिक्युल्स अफ नाइट्रोजन दियो भने के हुन्छ त? 5 मोल्स अफ नाइट्रोजन दियो भने यसको सोल्युसन त हामीले गर्न सकिहाल्यौँ। कसरी त भन्दाखेरि 5 मोल्स मोलिक्युल्स दिएको छ यहाँ, ध्यान दिनु त। अनि मैले नम्बर अफ मोलिक्युल्सको फर्मुला के भनेको थिएँ त? नम्बर अफ मोलिक्युल्सको फर्मुला एन इन्टु एनए हुन्छ। सो नम्बर अफ मोलिक्युल्स 5 दिएको छ, अनि कि त यही फर्मुलालाई बनाएको हुन्छ, नम्बर अफ जे पनि बाई एनए नै हो यो, त्यस्तै नै यो पनि डेराइभ भएको जस्तै भन्दा नि हुन्छ, एन बाई एनए। यो हेर त, अघिकै हाम्रो माथिकै फर्मुला होइन, number of moles equal to number of जे पनि बाई एभागाड्रोस नम्बर, त्यही फर्मुला त हो नि होइन। So or n is equal to 5 by Avogadro's number 6.023 into 10 को पावर 23 हाल, जे एन्सर आउँछ त्यही चाहिँ नै हाम्रो एन्सर हुन्छ है त। त्यसपछि अब यसो गरी नै हामीहरूले यसमा चाहिँ नि यो नम्बर अफ जे पनिको क्वेसन्सहरूलाई रिलेट गरेर यसरी गर्न सक्छौँ। अब मासको रेस्पेक्टमा हेर्ने हो भने मासको रेस्पेक्टमा हेरौँ, जस्तै कि एउटा क्वेसन छ 7 ग्राम अफ नाइट्रोजन एटम भनेर, नाइट्रोजन एटम हेर है, यो N2 भनेको यो मोलिक्युल हो, त्यही भएर दुईटा छ है त। यो भनेको मोलिक्युल भन्यो भने नाइट्रोजन मोलिक्युल, यो भनेको नाइट्रोजन एटम, नाइट्रोजन एटम भनेको एन मात्र हुन्छ है त, एन मात्र हुन्छ, not a N2, N मात्र हुन्छ। यहाँ ल्याएर लेखिदिरहेको छु, यो भनेको नाइट्रोजन भनेको एन मात्र हो है त। सो यसलाई कसरी सल्भ गर्ने त? हामीसँग नम्बर अफ मोलको फर्मुला के हुन्छ? Weight in gram by atomic weight, हो कि होइन? कि त मोलिकुलर वेट लेख कि त एटोमिक वेट, या एटम हो, त्यही भएर एटोमिक वेट भनेको न वेट इन ग्राम कति दिएको छ? 7 बाई एटोमिक वेट कति हुन्छ त? 14। This is equal to 0.5 mole answer. त्यसो गरी अब कुनै पनि यसरी जुन पनि एटम्सहरूको लागि निकाल्न सक्छौँ, मोलिकुल्सको लागि पनि आउँछ। इन केस अफ मोलिकुल्सको लागि हेर्ने हो भने एउटा ऱ्यान्डम क्वेसन लेखौँ, एउटा सजिलो लेखौँ अनि एउटा गाह्रो लेखौँ न। 3.4 ग्राम अफ एमोनिया भनेको छ, अनि यसको सल्युसन के हुन्छ त? Number of mole equal to weight in gram भनेको 3.4 भयो। मोलिकुलर वेट एमोनियाको मैले सबको मोलिकुलर वेट निकाल्न सिकाएको छु। So molecular weight of ammonia के हुन्छ त? नाइट्रोजन भयो भने 14 प्लस 3 17 हुन्छ। This is equal to 0.2 mole नै हुन्छ है त। सो मैले क्यालकुलेटरमा चेक गरिदिइहाल्छु, 0.2 मोल नै हुन्छ होला। त्यसै गरी अर्को कतिवटा भयो क्वेसन? चारवटा भयो होइन, चारवटा भयो। पाँच नम्बरमा जाने हो भने एउटा 180 ग्राम C6H12O6 भनेको के हो त? ग्लुकोज हो नि। सो यसको निकाल्ने हो भने नम्बर अफ मोल्सको फर्मुला के हो अरे त? नम्बर अफ मोल्सको फर्मुला चाहिँ नि weight in gram by molecular weight. यसको मोलिकुलर वेट निकालौँ त, 6वटा छ, अनि कार्बन के हो त अनि इभेन भनेपछि 6 6 12 प्लस 12 इन्टु हाइड्रोजनको 1 प्लस 6 इन्टु 8 8 16। सो यो हाम्रो आउँछ 180 नै आउँछ ठ्याक्क। ल हेर त क्वेसन क्या मिल्दैन है। नेक्स्ट यो भयो 1 मोल एन्सर है त। C6H12O6 भयो। अब यो ग्लुकोजको भयो। त्यस्तै गरी अब एउटा अझै गरौँ, कार्बन मोनोअक्साइडको एउटा क्वेसन हेरौँ त ल। 2.8 ग्राम कार्बन मोनोअक्साइड पनि सजिलै छ, यो त झन् त्योभन्दा पनि सजिलो भइगयो। Number of mole is equal to weight in gram by molecular weight. Molecular weight के हुन्छ त? कार्बनको 12 प्लस 16 28।
भनेपछि 0.1 mole answer. So यसै गरी नै मोलको यति नै फर्मुलामा यति भएन। अब त्यसै गरी भल्युमको टर्ममा हेर्ने हो भने भल्युमको टर्ममा हेरौँ है त। म नम्बर 1 देखि नै दिन थाल्छु। भल्युमको टर्ममा हेर्ने भने क्वेसन छ 22.2 त नराखौँ, 2.24 liter of carbon dioxide राखौँ है त। सो के पढेको छ हामीले, number of mole is equal to volume of solution, volume of gas in liter, volume of gas in liter by 22.4 liter हैन। सो 2.24 by 22.4 गर्छौँ भने आउँछ 0.1 मोल है। त्यसै गरी अब जे पनि बनाउन सकिन्छ क्वेसन। 5 नम्बरमा जाने हो भने 5 नम्बरमा 6 7 हुन्थ्यो। अब 2 नम्बरमा जाने हो भने जस्तै 1112 ml of carbon monoxide लियो ल त। अनि यसको number of mole is equal to weight in volume of gas in liter हुनुपर्ने, एमएलमा छ भने चाहिँ मैले अघि पनि यसलाई एमएलमा चेन्ज गर्ने भने तलको 22.4 कति हुन्छ त 22400 भइदिन्छ। अनि यो आउँछ 5 into 10 को पावर -3 मोल क्यालकुलेटरमा थिच्यो भने त्यो चिज आउँछ है त। यही नै एमएल is equal to नै सिसी हुन्छ भनेर त थाहा होला नि हजुरहरूलाई है त। ML is equal to CC हो, सिसीको टर्ममा नि दिन सक्छ। सो अब म नम्बर अफ मोलिकुल्सको जुन फर्मुला लेखेको थिएँ त्यो नम्बर अफ मोलिकुल्सको टर्ममा नै लेखी क्वेसन दिइरहेको छु है त एउटा। सो क्वेसन छ 5.6 ग्राममा number of molecules is equal to what रे है त। 5.6 ग्राम अफ क्याल्सियम कार्बोनेटमा CO3मा नम्बर अफ मोलिकुल्स निकाल्नु पर्ने छ। सो वेट दिएको छ, weight is equal to 5.6 gram. त्यसो भए number of mole is equal to के हुन्छ त, वेट इन ग्राम। तिमीहरूले फर्मुला पनि लेख है, weight in gram by molecular weight of calcium carbonate कति आउँछ त 100 आउँछ। निकाल्न त थाहा नै छ, त्यो भिडियो हेर्ने, छिटो छिटो गर्नु पऱ्यो। सो 5.6 यति गऱ्यो भने 0.056 आउँछ। अब यो भयो फर्स्ट स्टेप। त्यसपछि सेकेन्ड स्टेपमा नम्बर अफ मोलिकुल्स निकाल्नु पऱ्यो। नम्बर अफ मोलिकुल्स निकाल्नु पऱ्यो भने नम्बर अफ मोलिकुल्सको फर्मुला के हुन्छ त N into Avogadro's number, N 0.056 into Avogadro's number 6.023 into 10 to the power 23. So यो हाम्रो भयो 3.37 into 10 to the power 22 molecule answer आयो है त। त्यसै गरी अब यो ग्रामको टर्ममा भयो, लिटरको टर्ममा हेर्ने हो भने, भोल्युमको टर्ममा हेर्ने हो भने यति लिटर अफ एमोनिया छ अरे। यसमा पनि केही भएन हामीलाई, नम्बर अफ मोलको फर्मुला अब भोल्युमको टर्ममा लगाउनु पऱ्यो। 2.24 divided by 22.4, त्यो भनेको 0.1 मोल आयो। सेकेन्ड स्टेपमा नम्बर अफ मोलिकुल्स निकाल्नु पऱ्यो भने एन इन्टु एनए हुन्छ। स्पिड भयो भने चाहिँ स्लो गरेर हेर है। So N 0.1 into 6.023 into 10 to the power 23। र यो याद गर्न चाहिँ एकदम सजिलो छ नि, फेरि यहाँ पनि 23, यहाँ पनि 23, कति सजिलो छ। सो यो जति आउँछ त्यति नै एन्सर हुन्छ हाम्रो है त। 0.1 छ, सो पावर घटेर यति मोलिकुल्स आयो। सो यो पनि भयो, नम्बर अफ मोलिकुल्समा पनि भयो। अब नम्बर अफ एटम्समा हेर्ने हो भने, नम्बर अफ एटम्समा हेर्ने हो भने नम्बर अफ एटम्समा हेर्ने हो भने क्वेसन मैले राखेँ, अघि क्वेसनमा गर्दा नि हुन्छ, होइन भने नयाँ क्वेसनमा राखिदिउँ न। 1.6 ग्राम अफ मिथेन छ अरे, CH4 भनेको मिथेन छ अरे। सो यसमा त हामीले निकाल्यौँ भने नम्बर अफ मोल सबभन्दा पहिला निकाल्ने कुरा भनेको नम्बर अफ मोल यति याद राख है। यो बाई यसको चाहिँ 16, 12 प्लस 4 भनेको 16। अब यो नम्बर अफ मोल यति आयो, 0.1 मोल आयो त। सो नम्बर अफ मोलिकुल्स नै निकालौँ न पहिला, त्यो अघिको कुरा पनि रिभाइज हुन्छ। Number of molecule is equal to N into NA हुन्छ, त्यो भनेको 0.1 इन्टु एनएको भ्यालु राख, अनि त्यसपछि यो हाम्रो एन्सर आउँछ मोलिकुलको टर्ममा। अब हामीलाई नम्बर अफ एटम्स निकाल्नु छ भने चाहिँ नम्बर अफ एटम्स भनेको यही आएको कुरालाई राखे नै हुन्छ, होइन भने एन इन्टु एनए गर्ने, अनि into atoms present in a molecule. मैले त्यो भिडियोमा पनि, पहिलाको भिडियोमा पनि फर्स्ट भिडियो हेरेर त्यो मैले त्यो बेसिक कुरा सिकाएको छु। यसमा नम्बर अफ एटम कतिवटा छ त? चारवटा हाइड्रोजन, एउटा कार्बन भनेपछि पाँचवटा छ होइन, पाँचवटा छ भनेपछि यसलाई लेखिदिन्छु, यो इन्टु 5 गऱ्यो भने जे एन्सर आउँछ त्यही नै हाम्रो एन्सर हुन्छ। सायद 30.01 into 10 to the power 22 atom आउँछ फेरि है त। नम्बर अफ एटम्सको टर्ममा पनि भयो। अब नम्बर अफ इलेक्ट्रोन्सको टर्ममा हेर्ने भने पनि एउटा क्वेसन हेरौँ न। नम्बर अफ इलेक्ट्रोन्सको टर्ममा, नम्बर अफ इलेक्ट्रोन्स फर्स्ट फर्स्ट पढाइरहेको छु, बेसिक कुराहरू हो, यसमा धेरै ध्यान त दिनुपर्छ, धेरै कुरो जानलाई आउँदैन कि बेसिक कुराहरू। सो नम्बर अफ इलेक्ट्रोन्स निकाल्नु परेको छ अब हामीलाई होइन। सो एउटा क्वेसन राखिरहेको छु, अघिकै क्वेसनमा गरौँ न, अघिको क्वेसन पनि यही प्रकार होइन, 1.6 gram of methane. So यसमा इलेक्ट्रोन्स निकाल्नु पर्यो। सो यसमा इलेक्ट्रोन्स पहिला नै म इलेक्ट्रोन्स निकालेर सिकाउँदैछु है त। पहिलाकै भिडियोमा मैले भनेको छु त यसमा नम्बर अफ इलेक्ट्रोन्स कसरी निकाल्ने अरे। नम्बर अफ इलेक्ट्रोन्स भनेको कति अरे? कार्बन कति नम्बरमा छ अरे? 6 नम्बरमा, प्लस हाइड्रोजन कति नम्बरमा छ अरे? 4 नम्बरमा, भनेपछि यसमा कतिवटा इलेक्ट्रोन भयो अरे? 10वटा इलेक्ट्रोन भयो। सो भयो, अब के गर्नुपर्ने नै छैन यसमा। नम्बर अफ मोल निकाल्ने, number of mole equal to weight in gram by molecular weight भनेको 60 नै भयो, 0.1 मोल आयो। अनि सेकेन्ड स्टेपमा नम्बर अफ मोलिक्युल पनि निकालिदेऊ। नम्बर अफ मोलिक्युल्स निकाल्ने हो भने number of molecules equal to number of mole into NA हुन्छ, जे आउँछ त्यो एन्सर हुन्छ। त्यसपछि नम्बर अफ एटम्स निकाल्नु छ, एटम्स पनि निकालिदेऊ। Number of atoms is equal to यही कुरा, that is N into NA into के त N into NA into atom कतिवटा छ त हेर त, 4 1 5वटा, भनेपछि 5। त्यसपछि यो जति आउँछ त्यति एन्सर। त्यसो गरी अब लास्टमा के छ अरे? नम्बर अफ इलेक्ट्रोन्स निकाल्नु पर्ने छ। Number of electrons equal to के हुन्छ त अब? त्यही कुरा N into NA into number of electrons कति निकालेको छ त हामीले? 10वटा। यसको नम्बर अफ इलेक्ट्रोन्स 10वटा भइगयो। त्यो जति हुन्छ त्यही नै हाम्रो इलेक्ट्रोनको एन्सर हुन्छ। यो हाम्रो आउँछ सायद 6.022 into 10 to the power 23 electron, अनि यो 3.01 into 10 to the power 23 atoms भनेर लेखिदियो है। यहाँ एटम्स चाहिँ नछुट्याऊ, त्यहाँ मोलिकुल्स पनि नछुट्याऊ है त। यो 0.1 छ भने 6.023 into 10 to the power 22 त हुन्छ होइन। सो यति भयो हाम्रो एन्सरहरू। यसै गरी नै हामीले सबैको फाइन्ड गर्न सक्छौँ, सजिलै छ। यति बेसिक कुराहरू भयो। यो भयो मोलको कन्सेप्ट यति कुरामा है त। यही मोलको कन्सेप्टहरूलाई युनिटरी मेथडमा पनि युज गर्नुपर्ने हुन्छ, हामीलाई युनिटरी मेथडमा पनि युज गर्नुपर्ने हुन्छ। अनि यो रियाक्सन्सको टर्ममा पनि आउँछ क्या, नम्बर अफ मोल भनेको रियाक्सनको टर्ममा पनि आउँछ। सो अर्को कुरा हामीले अब त्यही पढ्छौँ, number of moles in terms of reaction, या कि त त्यसलाई भनौँ युनिटरी मेथडको टर्ममा भनौँ है त। जस्तै कि मैले यो फर्मुलाहरू जुन लेखिदिएको छु नि, यो फर्मुलामा मैले पहिला अघि पनि भनेको थिएँ कि हामीलाई उल्टो पनि सोध्न सक्छ कि वेट इन ग्राम निकाल भनेर पनि भन्न सक्छ। क्वेसनमा कुनै पनि मोलिक्युल दिएको हुन्छ, त्यसको मोलिक्युल फाइन्ड गरेर नम्बर अफ मोल पनि त्यसको दिएकै हुन्छ क्वेसनमा, अनि त्यसमा चाहिँ वेट इन ग्राम पनि निकाल्न सक्नुपर्ने हुन्छ। कि त वेट भल्युम नै निकाल्नु पर्न सक्ने हुन्छ, भल्युम दिएको हुन्छ भन्दाखेरि भल्युम दिएको हुन्छ, नम्बर अफ सरी भल्युम निकाल्नु पर्ने हुन्छ, नम्बर अफ मोल दिएको हुन्छ, अनि यो 20.4 लिटर त हामीलाई थाहा नै छ। त्यसै गरी नै हामीले एउटा इक्जाम्पल लेखौँ न है त, क्वेसन्स दुईवटा क्वेसन डिल गरौँ, त्यसपछि हजुरहरूलाई म लास्टमा यसको बेसिक कुराहरूको चाहिँ होमवर्कमा राखिदिन्छु त्यो एउटा बुकबाट, अनि त्यस चाहिँ हजुरहरूले आफैले गर्नु है त। सपोज मैले एउटा क्वेसन दिएँ, क्वेसन छ calculate weight in gram, calculate weight in gram of. First question मैले राखिदिएँ, के राखिदिएँ त भन्दाखेरि 1 मोल, वानलाई अ मोल पनि लेख्न सक्छ है त। 1 mole of carbon, 1 mole of carbon dioxide भनेर है त।
अनि कार्बन डाइअक्साइड भनेको हामीलाई थाहा हुनुपर्छ CO2 हो है त। सो यति भयो। अब यो क्वेसनलाई मोल दिएको छ भने मोलको फर्मुला वेटको रिलेटेडमा के हुन्छ त? हामीलाई थाहा हुनुपर्छ number of mole is equal to weight in gram by molecular weight, okay. So number of mole हामीलाई 1 दिइसकेको छ, वेट हामीलाई निकाल्नु पर्नेछ। Weight by molecular weight carbon डाइअक्साइडको कति त? 44। कसरी त? कसरी त? यो क्वेसन चाहिँ मसँग नसोध है, कसरी त, किनभने यो पहिले मैले पहिलेको भिडियोमा सिकाइसकेको छु। कार्बन 6 अनि इभेन हो, सो 6 plus 6 12 plus 2 into oxygen 8 8 8 16, यो पनि इभेनै हो। सो यो आउँछ हाम्रो 44 है त। यो भयो। त्यसो भए देयरफोर त क्यालकुलेटर पनि युज गर्नु परेन। देयरफोर वेट एक्सलेट गरेर गर्न नि गर्छन् कतिहरूले। So weight in gram is equal to 44 gram. त्यसै गरी अर्को क्वेसनमा पनि अर्को क्वेसन यसरी सोध्न सक्छ, किनभने लेखौँ one molecule of hydrogen अरे। त्यो पनि अर्कै कुरालाई घुमाएको होइन त। अब वान मोलिक्युल अफ हाइड्रोजन अरे, मोलिक्युल दिएको छ भनेपछि मोलिक्युलकै टर्ममा फर्मुला लेखिदिँदा पनि हुन्छ। यसरी लेखौँ न, नम्बर अफ मोलिक्युल भनेको मैले के भनेको थिएँ होइन भने नम्बर अफ जे पनि भन्दा नि हुन्छ। Number of molecule is equal to N into NA भनेको थिएँ। So or number of molecule कति अरे? नम्बर अफ मोलिक्युल 1 1 दिएको छैन त्यसमा, इक्वल टु एन हामीलाई थाहा छैन, तर एभोगाड्रोस नम्बर हामीलाई थाहा छ 6.023 into 10 to the power 23। अब हामीलाई चाहिँ वेट निकाल्नु पर्ने थियो, तर नम्बर अफ मोल निस्क्यो। सबभन्दा पहिला कुरा निकाल्ने भनेको मोलै हो। यो क्वेसनमा त मोल दिएकै थियो, यो क्वेसनमा मोल दिएको छैन, मैले मोल निकाल्दै थिएँ त आफै निस्किरहेको छ। मैले हाल्ने बित्तिकै 1 by 6.023 into 10 to the power 23। अघि हामीले पढाएको थियौँ नि, यो भनेको 1 एएम हुन्छ। यसलाई यत्तिकै टर्म यत्तिकै 1 बाईमा राख्दा पनि हुन्छ, पोइन्टमा लेख्दा पनि हुन्छ, तर अहिले हामीलाई वेट निकाल्नु पर्ने छ। सो अब वेटको टर्ममा नम्बर अफ मोलको फर्मुला के अरे? यहाँ लेखेको, यो लेखेको फर्मुला अघिको। So number of mole is equal to weight in gram जुन हामीलाई निकाल्नु पर्नेछ by molecular weight of hydrogen भनेको 2 भयो, और यो भनेको 1 by 6.023 into 10 to power 23 equal to weight by 2। अनि यो 2 अब मैले हजुरहरूलाई भन्नै परेन, यो 2 यहाँ गएर इन्टु हुन्छ, यहाँ गएर इन्टु हुन्छ यो 2। सो यो इन्टु भएर कति आउँछ त हाम्रो? Therefore weight is equal to 2 by NA भयो 6.023। सो यो म क्यालकुलेटरमा हेर्छु कति आउँछ, 2 बाई यो मेरो आउँदैछ 3.32 into 10 to the power minus 24, जे पनि आउँछ यो ग्राममा आउँछ हो त। यो हाम्रो भयो एन्सर। सो यसरी नै घुमाए फिराएर पनि क्वेसन्सहरू सोधिदिने गर्छ, यसमा चाहिँ हामीले आत्तिनु हुँदैन। यति नै भयो। म लास्टमा हजुरहरूलाई अब क्वेसन एड गरिदिन्छु, त्यसपछि अर्को भिडियोमा चाहिँ हामीले टफ टफ क्वेसनहरू गर्छौँ, हल्का टफ टफ हुन्छ त्यो चाहिँ ल्याङ्ग्वेजको टर्ममा दिएको हुन्छ है त।
अब स्टुडेन्ट्स, यो केही प्र्याक्टिस क्वेसन्सहरू छ, हजुरहरूले गर्नुहोस् अनि केही नआएमा कमेन्ट गर्नुहोस् है त। Thank you.